विलबाट वुड भए जस्तो नै हो, क्यानबाट कुड भएको पनि। क्यान र कुड यिनीहरू कहिलेकाहीँ can present form र कुडलाई हामीले we can use this form as a past form. क्यानकै past फर्मको रूपमा पनि कुडको प्रयोग हुन्छ भने समटाइम्स यो स्पेसल्ली मोडल पास्ट फर्ममा नभएर मोडल एक्जुलरीको रूपमा पनि यो प्रयोग हुन्छ। सो
पास्ट फर्म चाहिँ थाहा छ सर अलिअलि मैले यो क्यानको कुड चाहिँ, तर अरू मोडल भर्ब, मोडल एक्जुलरी भर्ब अनुसारको त त्यति आइडिया छैन।
ओके, can र क्यानको पास्ट could, जस्तो क्यानको पास्ट could कस्तो अवस्थामा हुनसक्छ? क्यान भनेको सामान्यतया क्यानको प्रयोग एबिलिटी पनि हुनसक्छ अर्थात् पोसिबिलिटीमा पनि हुनसक्छ।
एबिलिटी होइन, क्षमता।
एबिलिटी, पोसिबिलिटी र अर्को केमा हुनसक्छ? पर्मिसनमा हुनसक्छ यिनीहरूको प्रयोग। खासमा यो तिन
मलाई त सर यो एबिलिटीको बारेमा मात्र ज्ञान छ कि क्यानको त फेरि।
क्यान पर्मिसनमा पनि हुन्छ। जस्तो आस्किङ फर पर्मिसनमा मे हुन्छ भने गिभिङ पर्मिसनमा क्यान हुन्छ। क्यान र कुडको प्रयोग हामीले कुन कुनमा प्रयोग गर्न सक्छौँ, यसको सम्भावित एरिया, यसको सेक्टर भनेको के के हो त भन्दा क्यानलाई हामीले पहिलो कुरा एबिलिटीमै बढी प्रयोग हुन्छ। यो एबिआइएलआइटिवाई एबिलिटी भनेको क्षमता। क्यान र कुडको प्रयोग हामीले क्षमतामा प्रयोग गर्न सक्छौँ। नेक्स्ट can could प्रयोग हुने अर्को सेक्टर भनेको क्यान र कुडलाई हामीले पोसिबिलिटीमा सम्भावना गर्न सक्छौँ। क्यानको हाई पोसिबिलिटी हुन्छ, कुडको लो पोसिबिलिटी हुन्छ। मतलब सम्भावना क्यानले बढी सम्भावना जनाउँछ र कुडले के जनाउँछ त? कम सम्भावना जनाउँछ। Can high possibility हैन, पोसिबिलिटी POSSIBILITY possibility भनेको सम्भावना। जस्तो he can come tomorrow, भोलि आउन सक्छ। He can come tomorrow पनि भन्न सक्छौँ हामीले, he could come tomorrow पनि भन्न सक्छौँ। पोसिबिलिटी जस्तो
यो त त्यति धेरै युज हुँदैन होला है सर यो पोसिबिलिटी can.
हुन्छ सर। जस्तो he can come tomorrow, ऊ भोलि आउन सक्छ। He may come tomorrow, ऊ भोलि आउन सक्छ भन्दा हामीले यसलाई he can come tomorrow, ऊ भोलि आउन सक्छ भन्दा he can come tomorrow अथवा he may come tomorrow.
यो यस्तो सेन्टेन्स फेला पार्थेँ सर, तर मैले के सोच्थेँ भन्दाखेरिमा एबिलिटी नै होला, किनकि कुनै ठाउँमा फसेको छ ऊ। मैले अलिकति दिमाग डिपली सोच्थेँ कि अलिक कुनै ठाउँमा फसेको छ तर भोलि ऊ निस्केर ऊ आउन सक्छ, एबिलिटीतिर जान्छु क्या, यतातिर आफ्नो माइन्ड निकै नै जान्ने बल्टेर यो क्यान भने कुनै ठाउँमा फसेको छ र he can come tomorrow, ऊ भोलि आउन सक्छ भनेको उसको क्षमता नै हो जस्तो लाग्थ्यो, तर नभइकन सम्भावना पनि देखिँदो रहेछ।
He could come tomorrow, he could come tomorrow, यो अलिकति लेस पोसिबल सिचुएसनमा कुडको प्रयोग गर्ने हो। He could come tomorrow, he can come tomorrow, he could come tomorrow.
ए भनेको आउन सक्छ भनेर सम्भावना देखाएर he may come tomorrow युजै गरिराखेको हुन्छ हामीले, ऊ भोलि आउन सक्छ भनेर हामीले यसरी बोलिराखेका हुन्छौँ, धेरै मोस्टली युज हामीले यही नै गरेका हुन्छौँ।
ऊ भोलि आउँछ होला भन्दा के भन्छ?
तर
ऊ भोलि आउँछ होला,
he might come tomorrow.
He might come tomorrow. यसरी आउन सक्छ भन्दा he could come tomorrow एकदमै लेस पोसिबिलिटी हुन्छ। मे माइट भन्दा पनि यो बढी लेस पोसिबिलिटी नै हुन्छ। ऊ भोलि आउँछ।
ए माइट भन्दा पनि लेस हुन्छ सर यो?
हजुर हो,
माइट भन्दा पनि लेस हुन्छ।
माइट भन्दा पनि लेस हुन्छ यो।
ओके।
जस्तो I am very angry with you, I could kill you भन्यो भने, I could kill you भन्यो भने त्यो एकदमै इम्पोसिबल कुरा नै हुन्छ कतिपय त कुडको प्रयोग। यसरी अर्थात् हामीले ऊ भोलि आउँछ होला भन्नु पऱ्यो भने he might come tomorrow हो। त्यसै ऊ भोलि आउन सक्छ भन्दा he could come tomorrow, ऊ भोलि आउन सक्छ he can come tomorrow. कहिलेकाहीँ पोसिबिलिटीमा हामीले क्यानको प्रयोग गरिरहेका हुन्छौँ।
सर यसमा के म ऊ भोलि आउन सक्छ भन्दाखेरि he can come tomorrow भयो, यो प्रेजेन्ट जस्तो देखिएछ होइन, तर कुड त पास्ट जस्तो गयो कि मेरो माइन्डले गयो।
क्यानको
ऊ भोलि आउन सक्छ भन्दाखेरि कुड र क्यानले एउटै काम गर्यो त सर, किन गर्यो?
होइन, यो भोलि आउन सक्छ नै भयो, तर यहाँ त यो त मोर भयो, यो लेस भयो नि त। यसमा मोर भयो, यो लेस पोसिबिलिटी भयो।
ए can भनेको मोर पोसिबिलिटी, could भनेको लेस पोसिबिलिटी रहेछ। ओके बल्ल बुझेँ।
तर फेरि डिटर्मिनेसन भन्छ नि, कुनै कुरा डिटरमाइन गर्दाखेरि त he will come भन्नु पर्यो, he will come tomorrow.
ए, भनेपछि अघि तपाईँले भन्नुभएको कुड चाहिँ माइट भन्दा पनि लेस हुन्छ, अझै पनि कमजोर हुन्छ भन्नुभएको रहेछ। मैले त क्यान र कुड भनेका पोसिबिलिटी पनि जनाउँछ, तर माइट भन्दा पनि कमजोर हुन्छ भन्ने मैले माइन्डमा लिएँ, तर क्यान चाहिँ नहुँदो रहेछ, माइट भन्दा कमजोर कुड मात्रै हुँदो रहेछ नि सर।
Could मात्रै कमजोर हुन्छ, can र माइटभन्दा अलि हाईमै पर्छ यो।
okay.
जस हामीले ऊ भोलि आउन सक्छलाई हामीले क्यान पनि कुड पनि प्रयोग गर्न सक्छौँ। He can come tomorrow, भोलि आउन सक्छ पोसिबिलिटी। ऊ भोलि आउन सक्छलाई he could come tomorrow, भोलि आउन सक्छ। त्यस्तो अवस्थामा हामीले लेस मोर र लेस पोसिबिलिटीमा पनि हामीले क्यान कुडको प्रयोग गर्न सक्छौँ। तथापि हामीले मोर र लेस पोसिबिलिटीमा मे माइटको पनि प्रयोग हुन सक्छ। यहाँनिर क्यानको सट्टामा मे र कुडको सट्टामा माइट पनि प्रयोग हुन सक्छ। तर फरक के हो त भन्दा माइट भन्दा could high possibility हुन्छ, अथवा कुड भन्दा अझै यो चाहिँ लेस हुन्छ। जस्तो ऊ भोलि आउन सक्छ, he could come tomorrow, अझै के हुन्छ, ऊ भोलि आउँछ होला, he might come tomorrow भन्दा अझै मोर लेस हुन्छ, यो अझै कम सम्भावना। यस्तो
Okay, he could come tomorrow भनेपछि त सम्भावना लगभग नहुने जस्तो रहेछ।
नहुने सम्भावना नहुने खालको एक्सनहरूमा यो हुन्छ।
किनकि माइटमा त थोरै भए पनि सम्भावना हुन्छ, माइट भन्दा पनि लेस छ भनेपछि त यो त भन्ने मात्रै रहेछ।
हुन्छ भन्ने मात्रै हो।
ओके।
र पोसिबिलिटी पछि अर्को के हुन्छ यसको क्यान कुडको सम्भावना भन्दा यसले एबिलिटी, पोसिबिलिटी र पर्मिसन। पर्मिसनमा पनि हुन्छ यो। पर्मिसन भने के?
अनुमति।
अनुमति। आस्किङमा होइन, गिभिङमा। फेरि गिभिङमा आस्किङमा एकदम लेस हुन्छ, तर
ए हो, यसमा ऊ थिएँ सर, एकदम म झुकिरहेको थिएँ आस्किङमा र आस्किङमा र अर्को के भन्नुभयो सर?
आस्किङ र गिभिङ हुन्छ। आस्किङ पर्मिसनमा होइन,
आस्किङ हो, यो आस्किङ र गिभिङमा थोरै उ गरिदिनु त।
पर्मिसनमा चाहिँ दुइटै प्रयोग हुन्छ। क्यान आस्किङमा नहुने होइन, होइन। त्यसो आस्किङ फर पर्मिसन भनेको कसैलाई अनुमति लिनु पर्यो, कसैलाई आस्किङ फर पर्मिसन भनेको कसैसँग हामीले अनुमति सोध्नु पर्यो भने यसलाई आस्किङ फर पर्मिसन भन्छ। कसैलाई अनुमति दिनु पर्यो भने जस्तो कसैले may I go there, म त्यहाँ जान सक्छु भन्यो है, यसले मेबाटै सोधेको छ यसले। May I go out, म बाहिर जान सक्छु। अब बीले के भन्न सक्छ? गिभिङ पर्मिसनमा yes you can, yes you can भन्नुपर्ने हुन्छ गिभिङ पर्मिसनमा।
यस्तो रहेछ। ओके, बल्ल बुझेँ सर मैले। मे I go out भने म बाहिर जान सक्छु भनेर सोद्धाखेरि उसले you may go out भन्ने चाहिँ माइन्डसेट हुन्थ्यो हाम्रो, तर यस you can भन्न पाइँदो रहेछ, किन गिभिङ पर्मिसनमा चाहिँ can.
गिभिङ क्यानको प्रयोग हुन्छ। गिभिङ can.
ओके, बल्ल बुझेँ सर मैले, यो आस्किङ र गिभिङ बुझिरहेको थिइनँ कि मैले।
जस्तो आस्किङ फर पर्मिसनमा पनि we can use can or may, दुइटैको प्रयोग गर्न सकिन्छ। मे भनेको मोर पोलाइट, can भनेको लेस पोलाइट हो। मतलब मोर पोलाइट र लेस पोलाइट भन्ने हुन्छ। आस्किङ फर पर्मिसन सिनियर र जुनियर भन्ने हुन्छ, अथवा सिनियर र इक्वल, सिनियरलाई सोद्धा मेको प्रयोग, जुनियर र इक्वल पर्सनलाई सोद्धा हामीले क्यानको प्रयोग गर्न सक्छौँ। जस्तो हामीले can I go out भन्नै नपाउने भन्ने होइन। अब may I go out, may I go out sir भन्दा may I come in, may I do it, may I do it, म यो गर्न सक्छु भन्दा यो कसलाई भन्ने हो? सिनियरसँग भन्ने हो। सिनियरलाई भन्दा त हामीले मे नै प्रयोग गर्छौँ हो, सिनियरलाई भन्दा हामीले मे नै प्रयोग गर्नु पर्यो।
ओके,
तर हामीले यो मे भनेको अलिकति मोर पोलाइट हुन्छ भने can I do it पनि भन्नु नसकिने होइन। Can I do it भन्यो भने अलिकति can I do it, म यो गर्न सक्छु भन्दा यो अलिकति लेस पोलाइट हुन्छ।
थोरै फिल भयो सर मलाई अहिले, किनकि जस्तै मैले मभन्दा तपाईँ त अब गुरु हो, सिनियर हो, तपाईँले मे I go out भयो, may I go out 1 minute अथवा 5 मिनट भनेर पर्मिसन लिनुभयो भने चाहिँ यसमा मैले you can, yes you can भन्न नमिल्ने रहेछ सर। यहाँ yes as you may go out भन्न पर्दो रहेछ जस्तो लाग्यो कि आफूभन्दा सिनियरमा चाहिँ क्यान प्रयोग नगर्ने।
त्यो पनि हो।
जस्तै म मानौँ मभन्दा सिनियर, अब आफूभन्दा सिनियर छ, उसले मसित माग्छ नि त, फर्मालिटी हुन्छ, त्यहाँ मागिराखेको हुन्छ, may I go out 5 minute please भनेर उसले भन्यो भने चाहिँ म 5 मिनट बाहिर जान सक्छु भनेर भन्यो भनेपछि यस you can भन्दा अलिक ठाडो जस्तो त फिल भयो कि सर अहिले मलाई।
होइन, आफूभन्दा जुनियरसँग मेको प्रयोग हुँदैन सर, सिनियरसँगै मेको प्रयोग गर्ने हो।
जस्तो may I go out, may I do it, may I go out भनेको आफूभन्दा सिनियरसँगै भन्ने हो र सिनियरले भन्दा yes you can, no you can't, please sit down, you can't.
भनेपछि मेरो बसले मलाई चाहिँ may I go out 5 minute please भनेर उसले भनिसक्यो भने चाहिँ यस you can मैले भन्न पाएँ?
उसले मे भनेर सोध्दैन, यहाँ क्यान भनेर सोध्नु पर्यो।
ए, उसैले क्यान भनेरै सोध्छ।
Can I go now,
A, can I go out now भन्ने होला उसले।
can I go out, can I go, can I do it, can I go now. उसले सिनियरलाई अलिकति लेस पोलाइट फर्ममा जाँदा क्यान नै प्रयोग हुन्छ, मे हुँदैन। मे भनेको मोर पोलाइट, सिनियरलाई भन्दा मे प्रयोग गर्ने हो, आफूभन्दा जुनियरलाई प्रयोग गर्दा क्यान नै युज गर्ने हो।
ओके, उसले पर्मिसन माग्दा पनि क्यानबाटै माग्दो रहेछ।
क्यान प्रयोग गर्ने हो, क्यानबाटै माग्छ। Can I go out, yes you can, उत्तर दिँदा पनि क्यान नै हुन्छ।
ओके।
अर्थात् हामीले आस्किङ फर पर्मिसनमा मे र क्यान दुवै प्रयोग गर्न सकिन्छ। We can use may or can both. जस्तो पर्मिसन, आस्किङ फर पर्मिसनमा हामीले can I go out पनि भन्न सकिन्छ। Can I go out यो भनेको अलिकति लेस फर्मल, अलिकति लेस पोलाइट हो। यो लेस पोलाइट भन्ने बित्तिकै हामीले बुझ्नु पर्यो आफूभन्दा जुनियरसँग। लेस पोलाइट बित्तिकै यो जुनियरमा लागु हुन्छ, जुनियर अथवा कहिलेकाहीँ इक्वालमा पनि लागु हुन्छ। त्यसै may I go out, may I go out भन्यो भने यो के हो त? यो मोर पोलाइट हो। यो आफूभन्दा सिनियरलाई सोद्धाखेरि यो प्रयोग गरिन्छ। यो भनेको मोर पोलाइट, यो सिनियरमा यो लागु।
त्यही भएर रहेछ सर, हामी स्कुलमा घन्टी बजिसक्यो भित्र जाँदाखेरि सानो सानो हुँदाखेरि अब यदि त्यतिखेर, अहिले त बुझिएर मे I come in भन्छ, त्यतिखेर त my come in sir भन्थ्यौँ कि हामीले यसरी my come in sir भनेर भन्थ्यौँ कि।
अहिले पनि
भन्दाखेरि चाहिँ सर भनेको आफूभन्दा सिनियर भएको कारणले गर्दा त्यहाँ चाहिँ मे प्रयोग भइरहेको रहेछ नि सर।
हो नि सर, त्यो क्यानको
नत्र अब त्यो स्टुडेन्टले can I come in sir भन्नु चाहिँ नमिल्ने रहेछ कि सर, होइन र?
हो, एकदमै त्यो अलिकति लेस पोलाइट हुन्छ त्यो। Can I come in, okay can I come. अब अहिले त अब सामान्यतया may I come, may I do this, अब यो मे सामान्य रूपमा प्रयोग गरिन्छ, तर खासमा अर्थ चाहिँ यो हो। Can I go out less polite, it's use for junior or equal level of people. May I go out, this is a bit more polite and it's used for a senior rank of people, senior people. Senior people मा हामीले यो युज गर्छौँ।
यसमा नि क्लियर भयो सर। म यो क्यान भनेको लेस हो, मे भनेको अलिकति लेस पोलाइट हो। यो मे भनेको मोर पोलाइट हो, क्यान भनेको लेस पोलाइट हो भन्ने चाहिँ सुनिरहेको थिएँ, तर यही भएर रहेछ सर यो मेरो क्यान बुझेँ सर मैले।
एकदम सही यो हुन्छ।
पर्मिसनमा
त्यसबाट अर्को जस्तो क्षमतामा हामीले क्यान कुडको प्रयोग, एबिलिटी, र यो एबिलिटीमा यदि एबिलिटी जनाउँदाखेरि मात्रै हो टेन्स युज हुने। क्यानले प्रेजेन्ट, PRESENT present र कुडले के जनाउँछ त? पास्ट सिचुएसन जनाउँछ। यदि एबिलिटी हामीले व्यक्त गर्नु पर्यो भने can present हुन्छ, could past.
एउटा एउटा सेन्टेन्स बनाइदिनु त सर।
जस्तो हामीले यसमा हामी आउँछौँ सर। अब लास्ट है त ल, एबिलिटी, पोसिबिलिटी, एबिलिटी क्षमता, पोसिबिलिटी सम्भावना पनि जनायो, पर्मिसन अनुमति पनि जनायो।
अनुमति,
अरू के हुन्छ होला यसमा?
रिक्वेस्ट पनि हुन्छ होला जस्तो लाग्यो सर।
रिक्वेस्ट पनि हुन्छ। रिक्वेस्टमा हामीले कुडको मात्रै प्रयोग गर्छौँ सामान्यतया। रिक्वेस्ट पनि जनाउँछ, REQUEST request. Okay, कसैलाई REQUEST request भनेको अनुरोध जनाउँदा हामीले कुडको प्रयोग बढी प्रयोग गर्छौँ, क्यानभन्दा पनि कुडको प्रयोग गरिन्छ। यसरी यो गरिन्छ। अर्थात् अब हामी क्यान र could
can भनेको चारवटा चारवटा सिचुएसनमा युज हुँदो रहेछ, होइन सर?
एकदम सही हो।
ओके, मैले अहिलेसम्म एउटा सिचुएसनमा मात्रै बुझिरहेको थिएँ। क्यान भनेको एउटा एबिलिटी क्षमता हो र कुड भनेको त्यही ability, past ability could, present ability can हो जस्तो मात्रै लाग्थ्यो, त्यही मात्रै युज गर्थेँ मैले।
अनि अर्को कुरा अब यसको स्ट्रक्चरली जाँदा कुडको पछाडि could have plus verb three हुनसक्छ, तर क्यानको पछाडि can have plus verb three हुँदैन। एउटा यसमा हामीले बुझ्नुपर्ने कुरा
तर सर त्यो सुरुबाटको चारवटा टाइप्सहरूको सुरुबाट सर्ट सर्टमा यस्तो यस्तो हुन्छ भनेर गरिदिन्छ सर, भिडियोमा कैद पनि हुन्छ, त्यसले गर्दाखेरि मलाई पछि प्र्याक्टिस गर्नु पनि हुन्छ कि।
हो।
यति भयो, यति क्लियर भयो भने त क्यान र कुडलाई ह्यान्डल गर्न सक्छु मैले।
जस्तो क्यानलाई हामीले सुरुमा के को रूपमा प्रयोग हुन्छ भने यसलाई क्यान कुडको प्रयोग
एबिलिटी।
एबिलिटीमा। Okay,
Present ability, present, त्यही पनि present ability.
Can could, can कुडको हामीले क्यानलाई हामीले present ability, PRESENT, present ability, वर्तमानको क्षमता, के अरे एबिलिटी, वर्तमान समयमा कुनै कसरी केही काम गर्न सक्छ भन्दा एबिलिटी जनाउनु पर्यो भने क्यानको प्रयोग गरिन्छ भने कुडको प्रयोग यसमा प्रायः जसो
Ability.
Past ability. र क्यान र कुडको पछाडि सधैँ भगवानको प्रयोग गरिन्छ। Can could plus verb one, हैन? यसमा can could plus verb वानले के जनाउँछ? एबिलिटी, क्षमता। जस्तो उसले कार चलाउन सक्छ, उसले कार चलाउन,
He can drive a car.
he can drive a car. Okay, he can drive a car. उसले कार चलाउन सक्छ। कुनै काम कसरी गर्न सक्छ भन्दा can plus verb one. ऊ विगतमा, ओके, ऊ विगतमा अथवा उसले नदी पार गर्दै पौडिन सक्थ्यो, उसले नदी पार गर्दै पौडिन सक्थ्यो, उसले नदी पार गर्दै पौडिन सक्थ्यो।
He could across the river. Swimming कहाँ राख्ने? He could
He could swim,
A he could swim across the river हुने भयो। मैले त स्विमलाई राख्नै जानिनँ कि सर, यही छ कि समस्या।
he could swim across the river.
The river.
He could swim across the river. उसले नदी पार गर्दै पौडिन सक्थ्यो। He could swim across the river. यसरी क्यान र कुडले, क्यानले प्रेजेन्ट एबिलिटी र कुडले पास्ट एबिलिटी जनाउन सक्छ। जस्तो उसले कार चलाउन सक्छ, he can drive a car. उसले नदी पार गर्दै पौडिन सक्थ्यो, he could swim across the river. उसले नदी पार गर्दै पौडिन सक्थ्यो। त्यसै गरी मैले कुनै काम गर्न सक्थेँ, जस्तो I can, जस्तो
I can do everything. I can do anything.
म कुनै पनि कुरा म जस्तो म अङ्ग्रेजी पढ्न सक्छु भन्नु पर्यो, ल भनौँ न, म अङ्ग्रेजी पढ्न सक्छु, अर्थात् कुनै काम अहिले गर्न सक्छु भन्दा I can read English भयो। I can read English. जुन काम पहिले गरिन्थ्यो तर अहिले सकिन्न। जस्तो म त्यो रुखमा चढ्न सक्थेँ भन्दा के भन्ने, म त्यो रुखमा चढ्न सक्थेँ तर अहिले चढ्न सक्दिनँ।
I could climb that tree.
म त्यो रुखमा I could climb up that tree.
Up that I could climb up that tree.
I could climb up that tree. कुनै बेला म चढ्न सक्थेँ तर अहिले चढ्न सक्दिनँ त्यो रुखमा। I could climb up that tree. म त्यो रुखमा चढ्न सक्थेँ। यस्तो खालको एबिलिटी, क्षमता जनाउँदाखेरि हामीले can plus verb वानले सक्छ, could plus verb वानले सक्थ्यो, हैन? Can plus verb वानले के जनायो यहाँ? Can plus verb वानले कसैले काम गर्न सक्छ, can plus verb one सक्छ, हैन?
सक्छ, कुनै काम गर्न सक्छ,
Could plus verb टूले verb वानले
कसैले कुनै काम गर्न सक्थ्यो।
कुनै काम गर्न सक्थ्यो, could plus verb वानले सक्थ्यो। सक्छ भन्दा can plus verb one, सक्थ्यो भन्दा could plus verb one. Number वानमा यो। अब त्यसरी नम्बर टूमा के हुन्छ होला? Number two,
Possibility, possibility,
can could plus verb वानले के जनाउँछ? पोसिबिलिटी। Can कुडले पोसिबिलिटी जनाउँछ, अर्थात् पोसिबिलिटी मिन्स सम्भावना,
सम्भावना।
सम्भावना अथवा सामर्थ्य पनि यसमा अलिक मिक्स भएको हुन्छ। जस्तो he can come tomorrow, ऊ भोलि आउन सक्छ, ऊ भोलि आउन सक्छ।
He can come tomorrow.
सक्छ। He can come tomorrow. He can come tomorrow. यसले के जनाउँछ? More possibility, More possibility जनाउँछ भने
More possibility. मे भन्दा पनि स्ट्रङ छ होइन सर अहिले यहाँनिर can?
He मे भन्दा पनि स्ट्रङ छ। He could come tomorrow. He could come भोलि आउनु एकदमै
He could come tomorrow. ऊ भोलि आउन सक्छ नै हुने भयो यसमा पनि।
नै भयो, ऊ भोलि आउन सक्छ नै हुन्छ। तर he could come tomorrow भन्दा यसमा चाहिँ मोर पोसिबिलिटी, हाई पोसिबिलिटी भन्दा पनि भयो, मोर पोसिबिलिटी हामीलाई जसरी सजिलो लाग्छ होइन, बढी सम्भावना र लेस पोसिबिलिटी यो एकदमै कम सम्भावना भएको। जस्तो I could suck your blood, I am very angry, I could suck your blood, म रिसाएको छु।
यहाँनिर मैले अहिलेसम्म के बुझिरहेको थिएँ भन्दा sir, it will rain tomorrow अथवा it will rain today भन्ने चाहिँ आज पानी पर्छ भनेर फिक्स भएको कुरालाई चाहिँ त्यो गरिन्थ्यो। अनि पानी पर्न सक्छ होला भन्दा नि it may rain today अथवा टुमारो भन्नु पर्यो भने चाहिँ यो हुन्थ्यो भने अब यहाँनिर यो क्यानलाई कहाँ राख्ने सर?
त्यसमा प्रायः यो क्यान अलि कम नै प्रयोग हुन्छ। जस्तो he can come, it can come, it can rain tomorrow हुँदैन, it may rain tomorrow पोसिबिलिटीमा त्यो हुन्छ र एकदमै लेस यो अलिक कम प्रयोग हुन्छ। जस्तो he can come tomorrow, he could come tomorrow भनेको यो एकदमै रेयर केसहरूमा यो हुन्छ, अन्यथा हामीले अब it can rain tomorrow हुँदैन। जस्तो यहाँ पर्सन
भन्दाखेरि अब हामीले पर्फेक्टली हाम्रो त सेकेन्ड ल्याङ्ग्वेज हो, बोल्दाखेरि कहिलेकाहीँ it can rain today भन्दा पनि मिस्टेक चाहिँ नहुने रहेछ कि सर, जस्तो फिल भयो कि। किनकि अब हामी त सेकेन्ड ल्याङ्ग्वेज हो, अब बुझ्दाखेरि हाम्रो त मेरो ल्याङ्ग्वेज इङ्ग्लिस राम्रो छैन होइन, तर मैले बोलिरहँदा कन्भर्सेसन गर्दा कुरा गर्दा मिल्छ जस्तो लाग्यो sir. It can rain today, आज पानी पर्न सक्छ भनिहालेँ भनेपछि के हुन्छ त्यहाँ?
क्यान भनेको त यो खास क्यानको प्रयोग मेको रेन, it may rain, अब यो पर्सोनिफिकेसन भन्ने छ एउटा, यो पर्सोनिफिकेसन भन्ने हुन्छ, व्यक्ति बुझियो जस्तो अथवा कुनै एनिमेट भन्छ कि यसलाई, एनिमेट सब्जेक्ट, यदि सब्जेक्ट यदि एनिमेट र इनएनिमेट भन्ने हुन्छ, एनिमेट भनेको यो सजीव भन्छ कि, सामान्यतया एनिमेट छ भने क्यानको प्रयोग गरिन्छ।
ए
जस्तो it can rain tomorrow यो प्रयोग भएको हुँदैन, it may rain tomorrow
भनेपछि पर्सन र नन पर्सन भनौँ न बुझ्दाखेरि सजिलो हुने।
हो, पर्सन र नन पर्सन। एनिमेट भन्दा पनि यसलाई सब्जेक्टमा यदि पर्सन छ अथवा डुअर छ, पर्सन भन्दा पनि डुअर हुनसक्छ,
ओके, नन पर्सनमा क्यानको युज गर्न मिलेन, त्यही बुझ्यो होइन सर?
पर्सनमा अलिक त्यति हुँदैन,
यो पोसिबिलिटीमा क्यानको प्रयोग
नन पर्सन
गर्दाखेरि चाहिँ पर्सनमा चाहिँ मिल्यो, तर कुनै थिङ्स र कुनै सिचुएसनमा चाहिँ मिलेन।
त्यसो मिलेन। It can rain त्यो प्रयोग हुँदैन, नन पर्सन भइहाल्यो। त्यो पर्सनमा आयो हजुरले भने जस्तै, जस्तो पर्सनमा चाहिँ हामीले क्यानको प्रयोग गर्न सकियो, कुडको प्रयोग गर्न सकियो।
त्यही त नि, म इन्गेज भयो कि उता अब it will rain टुमारोलाई चाहिँ एकदम फिक्स भयो। It may rain tomorrow भन्दाखेरि चाहिँ अब सम्भावना छ, it might rain tomorrow भन्दाखेरि चाहिँ लेस सम्भावना परिरहेको हो नि त। अब यहाँनिर क्यानले ठ्याक्क गएर घुस्यो, अब माइन्डमा त घुसाउनु पर्छ सर, क्यानलाई कहाँनिर राखौँ जस्तो लागेको थियो कि। अब त्यो त मैले त राखिसकेको छु, it will rain tomorrow, it may rain tomorrow र it might rain tomorrow त बलियो। विल भनेको अब फिक्स भइहाल्यो, मे भनेको सम्भावना भइहाल्यो, माइट भनेको लेस पोसिबिलिटी भएको कारणले गर्दा अब यहाँ पनि पोसिबिलिटीमा can use भइरहेको छ। अब मैले यो क्यानलाई कहाँ राख्ने भनेर सोचिरहेको थिएँ कि सर। तर यो चाहिँ पर्सन र नन पर्सनमा युज हुँदो, पर्सनमा चाहिँ युज हुँदो रहेछ, नन पर्सनमा चाहिँ नहुँदो रहेछ, सिचुएसन र नन पर्सनमा नहुने रहेछ।
पर्सनमा can could प्रयोग गर्न सकिन्छ, मे माइट पनि प्रयोग हुन्छ पर्सनमा, तर नन पर्सन छ भने can could प्रयोग हुँदैन। जस्तो यहाँ हामीले कुड पनि प्रयोग गर्न सकिन्न, it could rain tomorrow हुँदैन, नन पर्सन भइहाल्यो नि त।
ओके,
त्यसैले अब एउटा क्यान कुडको विशेषता के भयो, यो चाहिँ यिनीहरूको प्रयोग हामीले पर्सनसँग प्रयोग गर्न सकिन्छ।
त्यही त नि,
पर्सन can, अब
पर्सनसँग पर्सनसँग ओके बुझेँ, बल्ल बुझेँ सर मैले।
पर्सनसँग can could, मे माइटको प्रयोग पर्सन नन पर्सन दुवैसँग हुन्छ हो, क्यान कुडको प्रयोग ओन्ली पर्सनसँग हुन्छ। जस्तो यहाँ पनि त अब it can, it could rain, it can rain त हुँदैन, नन पर्सनमा गयो।
इट आउनु साथै नन पर्सन भइसकेको छ नि त्यहाँ। रेन आयो नि त, रेन अथवा रेन आयो नि, रेनले गर्दा नन पर्सन।
What is the cost of this shirt? यो सर्टको मूल्य कति हो भन्दा it may be expensive भन्छौँ हामीले, it can be expensive त भन्दैनौँ नि।
हो, अब हुँदैन नि, त्यहाँ फरक हुँदैन।
It might be expensive, बरु यो मे माइट यस्तो यो चाहिँ एक्सपेन्सिभ हुनसक्छ, पोसिबिलिटी जनाउँदा त्यहाँ मे माइटको प्रयोग गरिन्छ, तर it can be यस्तो हुँदैन।
बल्ल बुझेँ सर मैले यो। किन भन्दाखेरिमा चाहिँ हामीले के पनि त्यहाँ उ गर्दाखेरि क्यानमा चाहिँ लगभग पर्सन छ, पर्सनको पोसिबिलिटी, प्रेजेन्ट पोसिबिलिटी र पास्ट पोसिबिलिटी देखाउनु पर्यो भनेपछि युज गर्नु पर्दो रहेछ। यता फर्स्ट पढ्यौँ नि हामीले त्यो के अरे फर्स्ट एबिलिटी यो पोसिबिलिटी ल्याउँदाखेरि पनि पर्सनमै आएर त्यहीँबाट पर्सनमै सरिसकेको रहेछ।
है। जस्तो whose house is this, whose house is this, यो घर कसको हो?
This house is Ram
This house may be Ram's,
this house may be Ram, this house can be Ram भन्न मिलेन।
this can be Ram's हुँदैन, त्यो वस्तु हुने बित्तिकै त्यहाँ can be प्रयोग हुँदैन।
Okay, आइहाल्यो। Okay,
अर्थात् पर्सन छ भने हामीले क्यानको प्रयोग गर्न सकियो। अब यसरी हामीले पोसिबिलिटी सम्भावना जनाउँदा हामीले क्यानको प्रयोग, यसमा चाहिँ क्यान पर्सनसँग विशेष गरेर जस्तो he could come tomorrow, जस्तो यसरी कुडको प्रयोग, क्यान कुडको प्रयोग यस्तो अवस्थामा गरिन्छ। र अर्को नम्बर थ्रीमा अर्को के होला? नम्बर थ्रीमा क्यानको पछाडि भगवान मात्रै हुन्छ, कसैले कुनै काम गर्न सक्छ भन्ने हुन्छ हो। तर कुडको पछाडि के हुन सक्छ? कुडको पछि could be could have हुन सक्छ।
could be, could have हुन सक्छ।
अर्थात् कुडको पछाडि could plus,
Be plus other हो।
अब हामीले यस्तो जस्तो he can be, can कुडको पछाडि हामीले के के प्रयोग गर्न सक्छौँ? Can could पछि भगवान त भयो, can could पछि अर्को के हुन सक्छ? बी हुन सक्छ हो। Can could पछि बीको प्रयोग हुन सक्छ, can could पछि। जस्तो ऊ छिटो हुन सक्छ भन्नु पर्यो, अथवा ऊ दुखी हुन सक्छ, जस्तो ऊ निराश हुन सक्छ,
He can be sad.
हुन सक्छ भन्दा हामीले यस्तो अवस्थामा क्यानको प्रयोग गर्दा he can be sad, he can be
Sad.
sad, निराश हुन सक्छ, he can be sad अथवा he could be sad. यस्तो भन्दाखेरि he could be sad, उहाँ निराश हुन सक्नुहुन्छ। यसरी he could be स्याडले polite हुन्छ, यो less polite. He can be sad यो लेस पोलाइट, यो धेरै प्रयोग हुन्न, यो धेरै लेस पोलाइट हुने भएकोले यहाँ हामीले मोर पोलाइट फर्म नै बढी प्रयोग गरेर आउँछौँ।
यसको त्यही त नि, त्यो धेरै पटक त he may be sad भनेर आइहाल्छ।
आइहाल्छ, यहाँ क्यान त्यति प्रयोग हुँदैन, बट यो could be, he could be sad, उहाँ होइन निराश हुन सक्नुहुन्छ। अर्थात् कुड बीले मोर पोलाइट, can बीले लेस पोलाइट। जस्तो it can be, जस्तो it can be dangerous, यो खतरनाक हुन सक्छ, यो खतरनाक हुन सक्छ। It can be dangerous, it can be DANGEROUS, dangerous. यस्तो अवस्थामा हामीले can बीको प्रयोग गर्न सक्छौँ। फेरि जस्तो कहिलेकाहीँ हामीले it can rain हुँदैन, it can rain नभनेर हामीले it may रेनको प्रयोग गरिरहेका हुन्छौँ, it may rain. But sometimes केही कुरा हुनसक्छ भन्दा हामीले पोसिबिलिटी गर्दाखेरि जस्तो यो खतरनाक हुनसक्छ, यस्तो इम्प्लिसिट सब्जेक्ट अर्थात् भेग सब्जेक्ट राख्दा हामीले यो खतरनाक हुनसक्छ, it can be dangerous,
तर यसमा it may be dangerous भन्दा झन् राम्रो हुन्छ होला जस्तो लाग्यो sir.
it may be dangerous, it can be dangerous, यो खतरनाक हुनसक्छ, यसले क्षति पुर्याउन सक्छ भन्दा त्यस्तो अवस्थामा क्यान बीको प्रयोग, आफैमा यो हुनसक्छ भन्दा मेबीको प्रयोग,
ओके।
यो पछि हुनसक्छ, अहिले त छैन, तर यो it can be dangerous यस्तो अवस्थामा यो आफैमा खतरनाक हुनसक्छ, यो अहिले छैन पछि हुनसक्छ, यस्तो सेन्समा हामीले can be प्रयोग गर्न सक्छौँ। It can be dangerous, यो खतरनाक हुनसक्छ,
तर अहिले खतरा छ, तर त्यसले खतराको महसुस गराएको छैन भनेपछि it may be dangerous भन्नुपर्दो रहेछ।
मे बी डेन्जरस, पोसिबिलिटीतिर जाँदा हामीले it may be dangerous, यसरी क्यानको प्रयोग हामीले गर्न सक्छौँ। Can कुडले कुनै काम हुन सक्छ, त्यसै अर्को can कुडको पछाडि ह्याभको प्रयोग गर्न सकिन्छ। नम्बर 4मा can could पछि ह्याभको प्रयोग। कस्तो अवस्थामा can could पछि ह्याभको प्रयोग हुन सक्छ?
मलाई त यो त थाहै छैन सर।
सँग हुन सक्छ भन्ने हुन्छ नि, यस्तो अवस्थामा।
ए ए ए, बल्ल बुझेँ मैले।
अब यसमा पनि हामीले can plus verb one, can ह्याभले कसैसँग के हुन सक्छ, could have अलिकति मोर पोलाइट फर्ममै हुन्छ यहाँ। सो can have मसँग हुन सक्छ, जस्तो उसँग
उसँग धेरै पैसा हुन सक्छ भन्दा he can have more money.
can have, could have, he could have much money, can have सँग हुन सक्छ, उसँग पैसा हुन सक्छ,
He can have money मात्रै हुने।
he can have, he can have, he can have money, उसँग पैसा हुन सक्छ, he can have. Less प्रयोग हुन्छ, त्यति धेरै त प्रयोग हुँदैन यो। You can have, you can have, you can have an idea, तिमीसँग के हुन सक्छ? नयाँ विचार हुन सक्छ।
You can have new idea.
You can have a new idea. Okay, you can
You can have a new idea.
have a new idea. तिमीसँग नयाँ विचार हुन सक्छ। You can have a new idea. तिमीसँग नयाँ विचार हुन सक्छ।
Sir, root form त रुट फर्म नै हुँदो रहेछ सर, उताकै आउँदो रहेछ कि has auxiliary modal verb plus have plus other word भइरहेको छ कि त्यो, किनकि कसैसँग केही छ भनेर उसित पोसेसिभ देखाउनु पर्यो, पोजिसन देखाउनु पर्यो भनेपछि उता हामीले रुटमा पढिरहेका थियौँ नि, ठ्याक्कै त्यो रुल पनि यता लागु हुँदो रहेछ कि सर, होइन?
हो नि। मसँग केही पैसा हुन सक्थ्यो भन्दाखेरि
I could have money,
होइन, some money,
some money, केही पैसा। Okay, I could have some money.
अथवा केही पैसा, अथवा मैले केही पैसा कमाउन सक्थेँ, यस्तो सामर्थ्यतिर नै गयो। I could have some money. जस्तो if I worked I could have some money. यदि मैले काम गर्थेँ भने if I worked hard I could have some money, मसँग केही पैसा हुन सक्थ्यो। यस्तो अवस्थामा could have
ए, यसरी जाँदो रहेछ कि सर, किनकि क्यान र कुडको पछाडि have be आइरहेको देख्थेँ मैले, तर अहिले मेरो माइन्डमा ठ्याक्क पस्यो कि उता हामीले चाहिँ subject plus has plus other word हुन्थ्यो नि, नाउन अथवा noun phrase, other word, noun अथवा नाउन अथवा नाउन फ्रेज हुन्थ्यो नि, त्यही नियम यहाँ लागु हुँदो रहेछ कि सर यो।
हो। त्यसकै अगाडि
तर मोडल भर्बको रूपमा लिनु पर्दो रहेछ क्यानलाई, होइन सर?
पर्यो। हजुर सर।
ओके, बुझेँ मैले सर, किनकि जस्तै उसँग केही हुन सक्छ, सक्छ होला, उसँग उसले पैसा कमाउन सक्थ्यो, हुन सक्छ वालामा चाहिँ
त्यसै हामी
पोजेसिभमा देखाउँदाखेरि, तर फेरि ऊ हुन सक्छ सिचुएसन बनाउँदाखेरि अर्को हुने पोजिसन देखाउँदाखेरि उसँग एउटा ठुलो घर हुन सक्थ्यो भन्नुपर्ने सिचुएसनमा चाहिँ आउँदो रहेछ कि यो
त्यसै गरी
he could have big house भन्नेवाला सिचुएसनमा आउँदा उसँग he work hard, he could have big house वाला हुँदो रहेछ कि।
अर्को क्यानको प्रयोग हामीले कुडको प्रयोग त्यसलाई फेरि छुट्टै राखौँला। हामीले क्यानको प्रयोग हामीले गिभिङ पर्मिसनमा बढी क्यानको प्रयोग गर्छौँ। हामीले गिभिङ पर्मिसन, कसैलाई अनुमति दिनु पर्यो भने PRMISSION giving पर्मिसनमा क्यानको प्रयोग, कुडभन्दा पनि क्यानको प्रयोग गरिन्छ। जस्तो म यहाँ बसु, म यहाँ बस्न सक्छु भनेर कसैले सोधे, म यहाँ बस्न सक्छु भन्दा कसरी सोध्न सक्छ उसले?
Can I sit here? May I sit here?
May I sit here, यो भनेको आस्किङ फर पर्मिसन भयो। May I sit here.
Okay, you can, yes you can भन्ने मात्रैमा परेको हुने भयो।
अब यस्तो सक्छ,
अँ, बस्न सक्नुहुन्छ।
सक्छौँ भन्नु पर्यो भने यस you can, यहाँ मेको प्रयोग गरिँदैन।
ओके,
गिभिङ पर्मिसनमा हामीले यस्तो अवस्थामा we don't use may here.
यो गिभिङ पर्मिसनमा चाहिँ म झुकिरहेको थिएँ कि सर, किनकि आइरहेको हुन्थ्यो। मैले यो ब्रोडकास्टिङहरू त्योहरू फिल्महरू हेर्दाखेरि चाहिँ म त्यहाँ झुकिराखेको हुन्थेँ, किन क्यान प्रयोग गरिरहेछ त भन् जस्तो लाग्थ्यो क्या। गिभिङ र आस्किङमा फरक पर्दो रहेछ क्या। दिनु पर्यो भने क्यानको प्रयोग गर्न पाइयो, तर माग्नु पर्यो भने क्यानको प्रयोग गर्न पाइएन।
गर्न पाइएन। अर्थात् गिभिङ पर्मिसनमा, प्रायः जस्तो गिभिङ पर्मिसनमा जस्तो आफूभन्दा आफूलाई कसैले मे I भनेर क्वेसन सोधिराखेको छ भने यस्तो खालको गिभिङ PRMISSION पर्मिसनमा हामीले यस्तो क्यानको प्रयोग गरिराखेको हुन्छ। जस्तो
पर्मिसन दिँदाखेरि मात्रै प्रयोग हुँदो रहेछ होइन सर? ओन्ली can, जस्तो यो पर्मिसनमा प्रयोग गर्दाखेरि।
म अब जाउँ, कहिलेकाहीँ सालको पनि प्रयोग भइरहेको, म अब जाउँ, shall I go now, shall I go now, यस्तो क्वेसन हुन्छ नि। यसमा पनि जान सक्छौ,
You can
जा, yes you can go.
go now, you can go now.
उसले सोध्दा त यहाँ ऊ सालबाट सोधिरहेको छ नि त, होइन? म अब shall I go now? Yes, you can go now. Yes, you can go now.
Okay, shall use हुँदाखेरि स्याल I go now भन्दाखेरि म जाउँ भनेर अर्थ लाग्छ भने चाहिँ मे I go now भन्दा कि म अहिले जान सक्छु भनेर त्यस्तो वाला जाँदो रहेछ। जान सक्छु र जाउँ भन्नेमा डिफ्रेन्ट हुँदो रहेछ स्याल र
जान मे I go now भन्नु पऱ्यो, आस्किङ फर पर्मिसन भयो। यो त आफ्नो यो एक्सप्रेसिङ इन्टेन्सन हो, यो आस्किङ फर पर्मिसन होइन। स्याल I go now भनेको यसलाई भन्छ, यो ल्याङ्ग्वेज फङ्सनमा एक्सप्रेसिङ इन्टेन्सन भन्छ क्या यसलाई इङ्ग्लिसमा एक्सप्रेसिङ
आफ्नो विचार।
आफ्नो मनसाय व्यक्त गरेको। इन्टेन्सन भनेको त मनसाय हो नि, होइन? यो भनेको एक्सप्रेसिङ इन्टेन्सन हो। म अब जाउँ भनेको एक्सप्रेसिङ इन्टेन्सन, कसैले आफ्नो मनसाय व्यक्त गरेको। स्याल I go now, जान सक्छौ, yes you can go,
Okay,
यस्तो हुनसक्छ। यसरी क्यानलाई गिभिङ पर्मिसन। यसरी अब हामीले कुडको प्रयोग, क्यानको पछाडि भर्ब वान मात्रै प्रयोग हुन्छ, तर कुडको पछाडि हामीले could plus verb वानले, जस्तो could plus subject plus verb वानले कसैलाई के काम गर्न सक्नुहुन्छ, अर्थात् पोलाइट रिक्वेस्टमा कसैलाई के काम गर्न सक्नुहुन्छ भन्दा could plus subject plus verb one, यसलाई भन्छौँ हामी पोलाइट रिक्वेस्ट। पोलाइट रिक्वेस्टमा could plus subject plus verb one, अर्थात् कसैलाई के काम गर्न सक्नुहुन्छ भन्दा यसमा प्रयोग गरिन्छ। जस्तै हजुरले मलाई केही पैसा दिन सक्नुहुन्छ भन्दा कसरी सोध्ने होला? जस्तो हजुरले मलाई
could you give me some money?
could you give me some money, हजुरले मलाई सहयोग गर्न सक्नुहुन्छ भनेर आउँछ नि हामी, could you help.
Could you help me?
त्यसरी कुनै काम गर्न सक्नुहुन्छ भन्दा जस्तो could you guide me, could you guide me to the airport, तपाईँले मलाई एयरपोर्टसम्म गाइड गर्न सक्नुहुन्छ। Could you show me the way, could you show me the way to the airport,
तर अब यसमा यो कुड चाहिँ डुको ठाउँमा आइरहेको जस्तो फिल भयो सर अब मलाई, होइन?
सक्नुहुन्छ।
डुको ठाउँ, do you guide me to airport भनेर भनिन्छ हामीले अब अहिले सिक्दै गरेको बेला। तर पोलाइट, मोर पोलाइट जता could you guide me to airport भनेर भन्दाखेरि सजिलो हुन्थ्यो। तर यहाँनिर डु र कुडमा के डिफ्रेन्ट भइदियो त सर यहाँनिर?
डु प्रयोग नगर्ने, Do त्यो डु रुखो हुन्छ, सकभर डुको प्रयोग हुँदैन इङ्ग्लिसमा।
Could.
Do उनीहरूसँग प्रयोग गर्दाखेरि मात्रै प्रयोग गर्ने, do spoken इङ्ग्लिसमा डुको प्रयोग हुँदैन।
Okay
वुड अथवा कुड बढी नै प्रयोग, सबभन्दा अझै बढी कुडको प्रयोग हुन्छ। Could you help me please, could you tell me the way to, yes, could you show me the way to the airport. A so नगर्ने, यहाँ सोको ठाउँमा हामीले could you tell me the way to the airport, यो नै कुड नै प्रयोग गर्नुपर्छ।
okay okay, यो धेरै युज हुन्छ क्या सर यो, एकदम धेरै लाइफमा इङ्ग्लिस बोल्नु परेछ भने सबभन्दा धेरै युज हुने भनेको यही नै हो क्या।
कुड नै हो, कुड नै प्रयोग गर्नुपर्छ। Could you tell me the way to the airport, Could you go with me? हजुर मसँग जान सक्नुहुन्छ। Could you go? हजुर मसँग जान सक्नुहुन्छ। Could you go with me?
अब यसमा sir will you help me भन्नुमा के डिफ्रेन्ट छ सर? अब कुड र विलमा के डिफ्रेन्ट हुन्छ फेरि?
Will पनि पोलाइट नै भयो। जस्तो will you go there? विलले थोरै फ्युचर सेन्समा जान्छ विल। अब यो प्रेजेन्ट सेन्समै बढी प्रयोग हुन्छ। जस्तो
ओके, भनेपछि थोरै थोरै फ्युचर सेन्स छ भनेपछि विलको प्रयोग गर्ने, नत्र भनेपछि कुडकै प्रयोग गर्ने।
विल हो। कुनै काम भएको छैन, हुनेवाला छ। हेर्नुहोस् है, भएको छैन, भएको छैन तर के हुँदैछ? हुनेवाला छ। हुनेवाला छ भन्दा साल विलको प्रयोग गर्नु पर्यो हामीले। अब यो सालको प्रयोग पनि आइसँग साल I plus verb one गरेर क्वेसन गर्नु पर्यो।
ए,
विलको प्रयोग के गर्नु पर्यो? Will you plus verb one गरेर क्वेसन गर्नु पर्यो हामीले।
जस्तै म एयरपोर्ट जान लागेको छैन, जाने इन्टेन्सन छ म होइन छ, तर म एकजना मलाई बाटो थाहा छैन भने चाहिँ will you guide me to airport भन्न पाएँ त सर मैले?
जस्तो म तपाईँलाई सहयोग होइन, विलको प्रयोग अलिअलि निश्चित सेन्समा हुन्छ। Could you tell me the way to the airport? Could you go with me to the airport? त्यहाँ त अब कुड नै युज हुनुभयो। तर कुनै काम भएको छैन र हुनेवाला छ भने जस्तो स्याल I go now, म अब जाउँ। स्याल I go now, म अब जाउँ। यो पनि पर्मिसन नै जनाउँछ यसमा।
ए,
यो लगभग पर्मिसन
बल्ल बुझेँ सर, मैले बल्ल बुझेँ। काम भएको छैन तर गर्नु हुँदाखेरि अब म गएको त छैन नि, तर मैले सोधेँ नि होइन, स्याल I go now भनेर यो भयो, तर could you help me भन्ने त सिचुएसन अर्कै नै भइहाल्यो, बुझेँ मैले।
जस्तो will you go now, shall I go now, म अब जाउँ, तिमी अब जान्छौ, will you go now पनि भन्न सकियो। जस्तो स्याल I help you, म तपाईँलाई सहयोग गरौँ, will
भनेपछि सर जस्तै स्याल I go now भन्दाखेरि भन्ने ठाउँमा will you go now, तिमी अहिले जान सक्छौ भन्न मिल्यो कि नै सर यसमा?
you go now. जस्तो स्यालाईमा कस्तो हो भने सर, जस्तो स्याल I help you, म तिमीलाई सहयोग गरौँ, will you help me, तिमी
गएको छैन तर मैले त उसलाई सोधेँ होइन, तर तिमी जान सक्छौ, will you go now airport भनेर मैले भनेपछि हुन्छ कि अथवा कस्तो यहाँनिर अलि झुक्किएँ कि सर म, ठ्याक्कै धेरै कुरा मिसियो कि।
Will you go, जान लागेको भन्दा will you go पनि प्रयोग गर्न सकियो।
ए, भनेपछि उसलाई जस्तै उसले चाहिँ मैले चाहिँ could you go now भन्न पाएँ कि नै, तिमी जान सक्छौ भनेर भन्न पाएँ कि नै सर?
सक्छौमा त विल आएन,
होइन, कुड प्रयोग गर्दा जस्तै उसले त पर्मिसन माग्यो, पोलाइट तरिकाले पर्मिसन माग्यो भनेपछि मैले पर्मिसन ए क्यानकै युज गर्नु पर्यो।
you go पनि
ओके
क्यानकै हुन्छ त्यहाँ त। कुरो भनेको त हामीले केही कुरा कसैलाई सोध्नु पऱ्यो भने आस्किङ फर पर्मिसनमा मात्रै हो।
ओके, हो त्यहाँनिर झुकिएको थिएँ कि आस्किङ फर पर्मिसन, केही कुराको अनुमति माग्नु पर्यो, पोलाइट तरिकाले माग्नु पर्यो भनेपछि कुडको प्रयोग हुँदो रहेछ, बल्ल बुझेँ सर।
आस्किङ साल र विल त फरक भयो। त्यो आस्किङ फर जस्तो हामीले केही कुराहरू अनुमति लिनु पऱ्यो भने पनि साल र विलको प्रयोग गरिन्छ। जस्तो स्याल I help you, म तिमीलाई सहयोग गरौँ भन्दा shall I help you, shall I go with you, म तिमीसँगै जाउँ भन्दा स्यालको प्रयोग, तिमी मसँगै जान्छौ भन्दा will you go with me, तिमी मलाई सहयोग गर्छौ, will you help me. अर्थात् कुनै काम भएको छैन तर अब हुनेवाला छ भने यस्तो अवस्थामा स्याल विल प्रयोग गर्ने हो। जस्तो स्याल I help you भनेको म तिमीलाई सहयोग गरौँ, will you help me, तिमी मलाई सहयोग गर्छौ, shall I go with you, म तिमीसँगै जाउँ, तिमी मसँग जान्छौ भन्दा will you go with me भन्ने हो। त्यस्तो अवस्थामा हो। कसैलाई पोलाइट रिक्वेस्ट गर्नु पर्यो भने यस्तो अवस्थामा त हामीले कुडको प्रयोग गर्नु पर्यो डुको सट्टामा। जस्तो could you guide me to the airport, could you show me the way to the airport, यस्तो अवस्थामा हामीले कुडको प्रयोग गर्ने। अर्थात् कुडको प्रयोग अवस्थामा गर्ने त हामीले कसैलाई पोलाइट रिक्वेस्ट गर्नु पर्यो, आस्किङ फर, कसैलाई केही कुरा अनुरोध गर्नु पर्यो, पर्मिसन भन्दा पनि यहाँ
सर बुझेँ सर मैले रिक्वेस्ट।
रिक्वेस्ट कुरा हो। पर्मिसनमा त हामीले साल अरू shall, will, can, could, may
किन यसो हुनुको कारण सर, किनकि उसले चाहिँ काम लिनु छ नि त, ऊबाट काम लिनुपर्ने भएका कारणले गर्दाखेरि ठाडो तरिकाले भन्दाखेरि चाहिँ उसले सहयोग नगरिदिन सक्छ, त्यही भएर पोलाइट तरिकाले भन्दा होला भनेर could you guide me to airport भन्ने त्यो सेन्स जाँदो रहेछ जस्तो लाग्यो कि, फिल भयो कि सर मलाई, किनकि उसलाई चाहिँ ऊबाट काम लिनु छ नि त फ्रीमा,
हो नि। त्यस कारण यस्तो
तर उसलाई त ठुलो बनाउनु पर्यो।
रिक्वेस्ट गर्नु पर्यो।
पर्यो। ओके।
यस्तो अवस्थामा हामीले कुडको प्रयोग।
त्यसै कारण कुडको प्रयोग अर्को कस्तो अवस्थामा पनि हुन्छ भने नम्बर सेभेनमा क्यानको प्रयोग, जस्तो कुडको प्रयोग सकौँ, त्यसपछि अर्को जस्तो could plus कुडको पछाडि could have plus verb three भन्ने हुन्छ। जस्तो विगतमा हुन सक्थ्यो तर भएन, होइन, कुनै काम विगतमा हुन सक्थ्यो, कुनै काम विगतमा हुन सक्थ्यो तर भएन, हुन सक्थ्यो तर भएन, हुन सक्थ्यो तर भएन। जस्तो उसले एमएड उत्तीर्ण गरेको हुन सक्थ्यो तर उसले परीक्षा दिएन, ऊ परीक्षामा उपस्थित भएन। उसले एमएड उत्तीर्ण गरेको हुन सक्थ्यो, उसले एमएड उत्तीर्ण गरेको हुन सक्थ्यो तर ऊ परीक्षामा उपस्थित भएन, तर ऊ परीक्षा
He could pass MEd, but he couldn't.
उपस्थित भएन।
ए, उपस्थित भएन, ऊ परीक्षामा उपस्थित। He could pass the MEd, MEd.
He could
He could have passed the MEd,
have passed MEd,
MEd, but he couldn't attend the examination.
but he didn't
A, didn't आयो सर यहाँ फेरि।
उपस्थित भएन भनेको नि त।
ए, भएन, okay.
He have passed MEd, but he didn't attend the exam.
Okay, बुझेँ मैले बल्ल, किनकि अब he could have pass MEd but he pass हुन सक्थ्यो। He could have pass MEd but he didn't attend the exam. Okay.
अर्थात् विगतमा कसैले केही काम गरेको हुन सक्थ्यो, विगतमा कसैले केही गरेको हुन सक्थ्यो, केही गरेको हुन सक्थ्यो तर उसले गरेन, तर गरेन। विगतमा कसैले केही गरेको हुन सक्थ्यो तर गरेन। जस्तो यो इम्पोसिबल कन्डिसन भन्छ उसले एमएड उत्तीर्ण गरेको हुन सक्थ्यो तर ऊ परीक्षामा उपस्थित भएन। He could have passed MEd but he didn't attend the exam.
अब यसमा सर के he could have pass MEd but he couldn't attend the exam भन्न मिल्यो कि नै सर?
मिल्यो। He could have मिलेन।
ए, ऊ इक्जाममा उपस्थित हुन सकेन, तर यदि उपस्थित भइदिएको भए ऊ एमएड पास गर्न सक्थ्यो भन्ने सिचुएसनमा क्या।
He didn't the exam, he didn't attend the exam. अब त्यहाँनिर कनेक्टिभ राख्न सक्छौँ हामीले।
त्यहाँ त्यो कस्तो भन्दाखेरि यहाँ चाहिँ भएन सिधै आयो हुँदाखेरि he didn't attend the exam भन्यो, ठिकै भयो, यहाँ उपस्थित हुन सकेन, उपस्थित भएन र भयो। तर फेरि ऊ पास हुन सक्थ्यो, पास हुन सक्थ्यो होइन, यो उत्तीर्ण गरेको हुन सक्थ्यो, तर ऊ चाहिँ परीक्षामा नै उपस्थित हुन सकेन भन्ने सिचुएसनमा अब भएन भन्ने त उसको इच्छाले भएन, ऊ गएन अथवा, तर ऊ टाढाबाट ऊ इक्जाममा उपस्थित हुन सकेन भन्ने सिचुएसनमा he could have pass MEd but he couldn't attend the exam भन्नु मिल्यो कि नै भन्न खोजेको।
त्यहाँ त अब यहाँ कुड नगरेर यहाँ दुइटैमा कुड हुँदैन, हजुरले भनेको मैले बुझेँ। जस्तो यहाँ कुडको ठाउँमा वुड राखेर यहाँ कुड गर्न सकिन्छ। He would have passed MEd, उसले एमएड पास गर्थ्यो, but he couldn't attend the exam, तर ऊ एक्जाममा पास भएन भन्दाखेरि त्यो अलग सेन्टेन्स बन्छ। त्यसमा
ए, भनेपछि यसो जाने भयो, he could have pass MEd but he wouldn't have attend the exam हुने भयो त्यसो भए।
he would have passed MEd, वुडतिर जान्छ, फेरि वुड have पास्डतिर जान्छ। वुड have passed भनेको हाई पोसिबिलिटीमा जान्छ,
ए, यसको कुडको पनि फेरि पास गर्नुपर्ने भयो क्या, कुडको पनि पास गर्नु पर्दो रहेछ।
अनि यो पोसिबिलिटीतिर गयो। वुडलाई त हामीले पोसिबिलिटी, जस्तो he would have passed MEd but he couldn't attend the exam, यहाँ वुडको प्रयोग भयो। He would have passed MEd, उसले एमएड पास गरेको थियो,
अब मैले यहाँ दिमाग घुमाएको मात्रै हो, उसले परीक्षा उत्तीर्ण हुन सक्थ्यो, उत्तीर्ण गरेको हुन सक्थ्यो, तर ऊ परीक्षामा उपस्थित भएन, अब आउन सकेन, नसकेको पनि भएन, त्यो उपस्थितको सिचुएसन भएन, ठिकै छ, एउटै हो आखिर सिचुएसन परिस्थिति त एउटै हो, भएन, जुनै पनि परिस्थितिले ऊ नभए पनि तर परीक्षामा उपस्थित चाहिँ भएन क्या ऊ।
योभन्दा पनि राम्रो हुन्छ हजुरले भनेको अनुसार। यो he would have passed MEd, उसले एमएड पास गर्थ्यो but he couldn't attend the exam. बाध्यता भयो कि उसले परीक्षामा उपस्थित हुन सकेन। उसले जसरी पनि एमएड पास गर्थ्यो तर परीक्षामा उपस्थित हुन सकेन।
ए।
कुडको प्रयोग। यो वुड have passed भन्ने नि, किन यहाँ दुइटामा कुड राख्दा अलिकति।
I would have earned much money, but I couldn't
Get
go abroad. वाला बन्यो कि नै सर यो सेन्टेन्स?
त्यो दुइटैमा कुड नगर्दै नगर्ने, हामीले वुड एउटामा वुड गरेर अर्कोमा कुड गर्दा राम्रो। I would have earned money, I would have earned money, मैले पैसा कमाउँथेँ होइन।
A could गर्ने।
म if I जस्तो I would have earned money but I couldn't go abroad. मैले पैसा त कमाउँथेँ, के गर्ने, तर म विदेश जान सकिनँ।
हो, त्यो सिचुएसन के, त्यो situation I would have earned money but I couldn't have gone abroad.
त्यो भन्छ। भोलि अलिकति कन्डिसनलमा आउँछ सर यो क्यान कुडको प्रयोग, त्यसलाई भोलि गरौँला। आज यति गरौँ।
Okay sir.
हस्।
बुझेँ सर, अहिलेसम्मको पढाएको म लगभग बुझेँ। यो क्यान र कुडको त एकदम मजाले बुझेँ मैले।
ल।
ओके, हुन्छ sir, bye bye sir, have nice day.
हस्।